हाम्रो आसपासका सबै मानिसका रुचि फरक फरक रहेका छन्। मानिसहरू एक अर्काको स्वभाव र भाग्य थाहा पाउन उत्सुक हुन्छन्। हस्तरेखा शास्त्र अर्थात् समुद्र शास्त्रका अनुसार मानिसको चोरी औँला हेरेर नै उसको नेतृत्व क्षमता कति छ र ऊ हाकिम बन्न सक्छ कि सक्दैन भनेर थाहा पाउन सकिन्छ। चोरी औँलाको तलपट्टि गुरु पर्वत स्थित हुने भएका कारण यसलाई गुरु औँला पनि भन्ने गरिन्छ। सामान्यतया यही औँलाको आधारमा नै कुनै पनि व्यक्तिको नेतृत्व क्षमता आकलन गर्न सकिने समुद्र शास्त्रको दाबी रहेको छ। यदि कुनै पनि व्यक्तिको चोर औँला र माझी औँला बराबर छ भने, अर्थात् केही लामो छ भने यस्ता व्यक्ति नेतृत्वमा पुग्छन्। यिनीहरू राम्रा हाकिम पनि बन्न सक्छन्। यदि यो औँला सहित अन्य लक्षण पनि मिलेमा यस्तो व्यक्तिले हजारौं मानिसमाथि राज गर्न समेत सक्छ। यदि चोरी औँला माझी औँला भन्दा पनि लामो छ भने त्यस्तो व्यक्ति अत्याधिक घमण्ड गर्ने व्यक्ति हुन्छ। यस्तो व्यक्तिले अरूलाई गन्दै नगन्ने र तानाशाही स्वभावका पनि हुन्छन्। त्यसैगरी कुनै पनि व्यक्तिको चोरी औँला सामान्य लम्बाइ भन्दा पनि छोटो भयो भने त्यस्ता व्यक्ति कम महत्वाकांक्षी हुन्छन्। यिनीहरूमा नयाँ काम गर्ने उत्साह देखिँदैन। यदि चोरी औँला अनामिका औँला भन्दा अग्लो छ भने त्यस्तो व्यक्ति अत्याधिक महत्वाकांक्षी हुन्छन् र कहिलेकाहीँ अति उत्साहित भएर काम समेत बिगार्छन्। यिनीहरूले समय समयमा धनको नाश समेत बेहोर्नु पर्छ। यदि कुनै व्यक्तिको अनामिका र चोरी औँलाको लम्बाइ बराबर भयो भने त्यस्ता व्यक्ति अधिक पैसा कमाउने र मान सम्मान प्राप्त गर्ने खालका हुन्छन्। त्यस्ता व्यक्ति हरेक परिस्थितिमा सन्तुष्ट रहन्छन्। सामान्यतया हाम्रो औँलामा तीन भाग हुन्छन्। ती भागमा व्यक्तिको स्वभाव अध्ययन गर्न सकिने हस्तरेखा शास्त्रको दाबी छ। यदि चोरी औँलाको पहिलो भाग अर्थात् नङतिरको भाग अन्य दुई भाग भन्दा बढी छ भने त्यस्ता व्यक्तिको नेतृत्व क्षमता राम्रो हुन्छ। तर यो भाग अन्य दुई भागको तुलनामा सानो छ भने अन्य व्यक्ति कमजोर हुन्छन् र तिनीहरूको तुलनामा सानो छ भने त्यस्ता व्यक्ति कमजोर हुन्छन् र यिनीहरूमा हीनताबोध बढी हुन्छ। चोर औँलाको बीचको भाग ठुलो हुने व्यक्ति अहंकारी हुन्छन् र यस्ता व्यक्तिले दिएको काम दक्षतापूर्ण तरिकाले गर्छन्। यिनीहरूको घर र समाजमा राम्रो स्थान हुन्छ। तर यो भाग सानो छ भने त्यसको विपरीत कुनै पनि काम दक्षतापूर्ण तरिकाले गर्न सक्दैनन्। जुन व्यक्तिको यो औँलाको तल्लो भाग अन्य भन्दा ठुलो हुन्छ त्यस्ता व्यक्ति शारीरिक रूपमा बलिया हुन्छन् र बल देखाउन खोज्छन्।